के हो आन्टी त्यो चाहिँ?
यो चाहिँ पकौडा के अरे धुलौरा हो नानी।
मम्मीलाई मात्रै माग्छेस्।
छवटा बनाइदिनु ल।
यो चाहिँ सेरगेम्बा। हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। आज म चाहिँ यहाँनिर एकदम राम्रो जात्रा लाग्दैछ, यहाँ आइरहेको छु। हेलो।
हेलो।
गोरा सिस्टम अरे तिमीहरूको हो? ए हेलो साल दिदी। अब चुला पो खोज्छु भन्छ, रोटी चाहिँ दिनु न, रोटी दिनु न मलाई। कति रुपियाँ गोटा? 100को छवटा? अब यो चाहिँ सेरगेम्बा।
कति थोरै दिँदो रहेछ त नि, यति नै हो।
कति हुन्छ हौ अनि अचम्म छ हौ।
अझ मागि मागि खान्छ नि।
ला थपी थपी पो। होइन, कस्तो लागिरहेको छ मेलामा? ए हाम्रो भाइहरू पनि पो रहेछ त। कतिखेर आएको?
हामी भर्खर भर्खरै।
यहाँ भन न।
लाखे न।
आन्टी के के परिकार छ?
के सब हाम्रो
राणाको छोरा खै
छोइला खाइदिनु नि। अब म चाहिँ खाँदिनँ राँगा। के हो आन्टी त्यो चाहिँ?
यो चाहिँ पकौडा के अरे धुलौरा हो नानी, तारा भन्छ क्या हाम्रो।
ए ए
छैन
चाख्नु मात्रै मागेको
तेल लाउँदिनँ तल आउँछ।
कि त अब मेरो छोराछोरीले पनि खान्थ्यो होला हौ। अब कति धेरै पो आउँदो रहेछ।
पानी सार्दै।
छवटा बनाइदिनु ल।
जात्रा त सनाक सुनु कि सकेन हौ। मै लरीलाई कसको कुरा होइन। ला कान्छीले 100 रुपियाँ सिधै सक्यो है। लु 100 रुपियाँको यो खानु खाइसक्यो है अब। मम्मीलाई मात्रै माग्छेस्। अब खाइसकेर फेरि माग्छ होला यसले। लाखेहरू चाहिँ फर्क्यो, दोक्खे पुगेर फर्क्यो होला होइन। मेला त सक्यो। यहाँ आउनु न हौ। मेला कस्तो, म त मेलै देख्नु भएन होइन, अँधेरो
म त अब मेलै देखेन, अब भोलि मात्रै अब मेलाको अनुभव गर्नु पर्ला के गर्नु।
अनुहार पनि देख्दैन हौ यहाँ अँधेरो चुकमा। अनुहार देखेन, अनुहार नाइम।
हजुर।
तर तिमीलाई नै देख्दैन। तिमी कहाँ बसेको त्यो माथि? मेलामा मजा आयो नानी? बुढोलाई मजा भयो कि साह्रो पर्यो नानी बोकेर?
खानेकुरो दर खाइयो, भुँडी अगाइयो है। अब उटुस पुटुस भयो।
म चाहिँ मेला हेरेर घर आइपुगिसकेँ। हाम्रो ताप्लेजुङमा चाहिँ लगभग यो चाहिँ हाम्रो वीरेन्द्र चोक हो त्यो मेला लागेको ठाउँ चाहिँ। त्यहाँनिर चाहिँ फर्स्ट टाइम लागेको मेला चाहिँ यतिको राम्रो। पहिला त त्यस्तो थिएन, भानु स्कुलमा हुन्थ्यो। लगभग लकडाउनले गर्दा मेला पनि भएको थिएन। यसपालि चाहिँ अलिक राम्रै मेला लाग्ला जस्तो छ। अब अझै 20 गतेसम्म हो मेला चाहिँ। आज एकदम रमाइलो, कस्तो अर्कै ठाउँ जस्तो देखेको कि वीरेन्द्र चोक नै। सबैको अगाडि स्टल, एक एकवटा छातामा कति रमाइलो, एकदम राम्रो लाग्यो। अब यो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Bye bye. Bye bye गर्नुहोस्।
Bye bye.